एकदमै दुखद खबर, इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। इजरायली सेना आईडीएफका एक अधिकारीले इजरायलको स्थानीय समय अनुसार आज बिहान 7:30 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका छन्। ती अधिकारीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले जानकारी दिएका छन्। राजदूत पण्डितले भने आईडीएफ का अधिकारीले हामीलाई विपिन is no more भनेर जानकारी दिएको बताएका छन्। इजरायली सेना आईडीएफ का एक अधिकारीले इजरायलको स्थानीय समय अनुसार आज बिहान 7:30 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका छन्। ती अधिकारीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले जानकारी दिएका छन्। राजदूत पण्डितले भने आईडीएफ का अधिकारीले हामीलाई विपिन is no more भनेर जानकारी दिएको बताएका छन्।
के खबर पाउनुभयो तपाईँले विपिनको बारेमा?
आज जीवित बन्धकहरूलाई 2-3 घण्टामा अहिले छोड्दैछ। छोड्ने लिस्ट उनीहरूले इजरायल सरकारलाई दिए। इजरायल सरकारले अब त्यो लिस्टलाई उनीहरूले त्यसलाई हेरिसकेपछि विपिनको विषयमा केही पनि जानकारी आएन। अनि त्यसैले जीवित नरहेको भन्ने जानकारी अब अहिलेसम्म हमासले हामीलाई त्यही जानकारी दियो भनेर आइडिएफलाई विपिनको परिवारलाई नेपालबाट किशोरलाई, विपिनको ठुलो बुवाको छोरा किशोरलाई जोइन गर्यो। अनि अमेरिकाबाट विपिनको बहिनी पुष्पा र आमा पद्मालाई जानकारी गरायो, उनलाई पुष्पालाई जोइन गर्यो। यताबाट मलाई जोइन गरेर इजरायली सरकारका अरू एकजना सुली, एकजना जोस भन्ने मान्छेलाई पनि त्यसमा जोइन गरेर हामी केही नयाँ कुरा आयो भने र केही अन्य कुनै चमत्कार भयो भने फेरि घण्टा घण्टामा हामी जानकारी गराउनेछौँ। अहिलेसम्मको अवस्थामा विपिन जीवित नरहेको जानकारी हामी गरायौँ। अहिले जीवित भएको हामीसँग कुनै तथ्य सत्य प्रमाण केही पनि भेटिएन। जीवित।
विपिनका दाजु भन्छन् हमासले छोड्नुपर्ने अझै छन्, भाइ फर्किन्छ भन्ने आशा मार्न सकिन्न। परिवारले अझै आशा मारेको छैन। हमासले बन्धकहरू छोड्न अझै पनि बाँकी रहेकाले अहिले नै आश मार्न नसकिने उनका दाजु किशोर जोशीले बताएका छन्। यो हेर्नुहोस् भिडियो।
आज चाहिँ होस्टेजहरू छुटिरहेछन्। बिहान चाहिँ इजरायलसँग पनि कुरा भएको थियो हाम्रो। उहाँले चाहिँ आज 20 जनाको छुट्ने चाहिँ हमासले अफिसियली एनाउन्स गरेको छ 20 जना छुट्ने, त्यसमा चाहिँ विपिनको नाम चाहिँ छैन भनेका छन् अहिले भन्न त। तर अझै मान्छे छुट्न बाँकी नै छन्। आशा चाहिँ हामीलाई अझै आशा छ, भाइ चाहिँ आउँछ भन्ने आशा छ। निराश चाहिँ हुनुपर्ने ठाउँ छैन। सामाजिक सञ्जालहरूमा समाचारहरूमा अत्यन्तै पीडा चाहिँ गराएको छ समाचारहरूबाट। विगतमा नि हामी पीडा चाहिँ खेपेकै थियौँ, त्यसअनुसार अझै त्यति निराश हुनुपर्ने ठाउँ चाहिँ छैन जस्तो लाग्छ मलाई। अझै आशा छ, मलाई चाहिँ आत्मविश्वास छ कि आज चाहिँ होस्टेजहरू छुटिरहेछन्। बिहान चाहिँ इजरायलसँग पनि कुरा भएको थियो हाम्रो। उहाँले चाहिँ आज 20 जनाको छुट्ने चाहिँ हमासले अफिसियली एनाउन्स गरेको छ 20 जना छुट्ने, त्यसमा चाहिँ विपिनको नाम चाहिँ छैन भनेका छन् अहिले भन्न त। तर अझै मान्छे छुट्न बाँकी नै छन्। आशा चाहिँ हामीलाई अझै।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.